भूकम्पका कारण धेरै पर्यटकीय तथा धार्मिक स्थलमा क्षति पुग्यो। कतिपय सम्पदा निशानी नै बाँकी नरही विलीन भए। कतिपय सम्पदालाई भूकम्पको धक्काले सङ्कटमा पारेको छ। पश्चिम द्वारबाट पशुपति मन्दिर प्रवेश गरेसँगै यी सत्तलहरूसँग साक्षात्कार हुन्छ। भूकम्पपछि जीर्ण अवस्थामा रहेका यी संरचनाहरू समस्याको रूपमा रहेका छन्। भूकम्पका धक्कामा परेका गुर्जुको सत्तल, महास्नानघर, शङ्कर नारायण सत्तल र श्री कुलानन्द झा सत्तल लगायतका संरचना मात्र नभई यहाँ अन्य संरचना पनि अस्तव्यस्त रहेका छन्। कोषका अनुसार भूकम्पका कारण करिब 1 अरब 50 करोड रकम बराबरको क्षति पुगेको छ।
वरपरका सत्तल, पाटी, पौवा, धर्मशाला र केही चाहिँ सानादेखि ठुला मन्दिरहरू, जस्तो सानो मन्दिरहरूमा विश्वरूपको माथि मृगस्थली क्षेत्रका शिवालयहरू, त्यस्तै गोरखनाथको मन्दिर लगायत कतिपय मन्दिरहरूलाई नोक्सान पुर्याएको छ। त्यस्तै गरी अब ठुलो मन्दिरहरूमा पञ्चदेवलको मन्दिरदेखि लिएर विश्वरूपाको मन्दिरसम्मलाई पनि क्षति पुर्याएको छ।
हर समय व्यस्त रहने यो धार्मिक तथा पर्यटकीय स्थलमा यी संरचनाहरूको संवेदनशीलताले सबैलाई नै सताइरहेको छ। साउन महिना नजिकिँदैछ। सोमबार यहाँ दर्शनार्थी तथा बोलबम यात्रा गर्नेको उपस्थिति उल्लेख्य रहन्छ। यस क्षेत्रको संवेदनशीलता र व्यस्तताका बारेमा पशुपति क्षेत्र विकास कोषप्रति आरोप पनि नलागेको होइन। कोष आफ्नो कार्यप्रति सचेत रहेको र पुनर्निर्माणका कार्यहरू भइरहेको कोषका सदस्य सचिव डाक्टर गोविन्द टन्डनको तर्क छ। जीर्ण भवनसँगै पशुपति क्षेत्रका लागि प्रक्रियागत ढङ्गले प्राथमिकता र महत्त्वका आधारमा पुनर्निर्माण कार्य अघि बढाइने सदस्य सचिव टन्डनको भनाइ छ।
पशुपति क्षेत्र विकास कोषले नेपाल सरकारमा त्यसको क्षतिको विवरण प्रस्तुत गरिसकेको छ। अब अहिले पुनर्निर्माण सम्बन्धी प्राधिकरणको स्थापनाको कुराहरू आइसकेकै नै छ। त्यसैले अब त्यो स्थापना भइसकेपछि उसले गर्ने कामहरू के के हो, त्यसपछि सम्बद्ध निकायहरूले गर्ने काम के के हो भन्ने कुरा स्पष्ट हुन्छ। त्यो स्पष्ट भइसकेपछि मलाई लाग्छ अब सुरुको अवस्थामा सम्बन्धित निकायहरूलाई नै काम गर्नलाई उसले निर्देशन दिन्छ होला र त्यसपछि जब आफू अलिकति समृद्ध र अलिकति चाहिँ साङ्गठनिक हिसाबले पनि बलियो र आफूसँग चाहिँ सबै प्रकारका कर्मचारीहरू भइसकेपछि उसले स्वयं पनि गर्न सक्ने अवस्था आउन सक्छ।
पशुपति प्रवेश गर्दा भगवानको भन्दा बढी यहाँका जीर्ण संरचनाको स्मरण हुन्छ। यहाँको व्यथितिले पनि सबैलाई विरक्त बनाउँदै लगेको छ। स्थानको महिमा र संरचनाको संवेदनशीलतालाई बुझेर कोषले आवश्यक काम गर्न ढिलाइ गर्नुहुन्न। बचेका जीर्ण संरचनाले सङ्कट ननिम्त्याउन्, त्यसमा कोष सचेत रहनै पर्छ। अन्यथा संरचनाले त सङ्कट निम्त्याउँछन् नै, साथै भक्तजनको आस्थामा समेत आँच आउँछ। क्यामेरा पर्सन केदार महर्जनका साथ टिभी जर्नलिस्ट बिना अधिकारी, पशुपति, काठमाडौँ।